लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक टी–२० विश्वकपमा छनौट भएर नेपाली क्रिकेट टोलीले हालै नेपाली समर्थकलाई खुसीको अनुपम उपहार दिएका छन्। यो ऐतिहासिक सफलताको उत्साह सेलाउन नपाउँदै अब नेपाली टोली आईसीसी विश्वकप लिग–२ अन्तर्गत युएई र अमेरिकासँगको महत्त्वपूर्ण त्रिकोणात्मक श्रृङ्खला खेल्न युएई पुगिसकेको छ। लिग–२ मा नेपालको पुनरागमनको यात्रा। गत साता विश्वकपमा छनौट भएर उत्साहित बनेको नेपाली टोलीले अब लिग–२ मा गरेको पुनरागमनको बाटोमा अघि बढेर अर्को सफलता हासिल गर्ने लक्ष्य लिएको छ। यो श्रृङ्खला यही अक्टोबर 26 देखि नोभेम्बर 5 अर्थात् कार्तिक 9 देखि 19 सम्म युएईमा हुँदैछ। नेपालले आफ्नो पहिलो खेल अक्टोबर 26मा अमेरिकासँग खेल्नेछ। त्यसपछि अक्टोबर 30मा युएईसँग, नोभेम्बर 1मा अमेरिकासँग र नोभेम्बर 5मा युएईसँग खेल्नेछ। टोलीमा परिवर्तन र लयको निरन्तरता। टी–२० विश्वकप छनौटमा खेलेका अधिकांश खेलाडी नै नेपालको ओडिआई टोलीमा छन्। विश्वकप छनौट टोलीबाट मोहम्मद आदिल आलम, सन्दीप जोरा र लोकेश बम बाहिरिएका छन् भने अनिल शाह, भीम सार्की र साहब आलम टोलीमा भित्रिएका छन्। खेलाडीहरू निरन्तर खेलमा सक्रिय रहेको हुँदा उनीहरूको लय राम्रो हुनु नेपालका लागि फाइदाको विषय हो। यही लयलाई लिग–२ का खेलहरूमा पनि निरन्तरता दिने नेपालको लक्ष्य छ। लिग–२ मा नेपालको पछिल्लो अवस्था र सुधार। नेपाली टोलीले यसअघि गत असारमा स्कटल्यान्डमा लिग–२ को श्रृङ्खला खेलेको थियो, जहाँ एसोसिएटका दुई बलिया टोली स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका थिए। उक्त श्रृङ्खला खेल्नुअघि नेपाल 12 खेलमा 6 अङ्क मात्र जोडेर 8 टोलीमध्ये सबैभन्दा पुच्छारमा थियो। तर त्यो श्रृङ्खलामा 3 खेल जित्दै नेपाल 16 खेलबाट 12 अङ्क जोडेर एक स्थानमाथि उक्लिएको थियो। उक्त श्रृङ्खलामा नेपालले नेदरल्यान्ड्सलाई दुवै पटक हराउँदा स्कटल्यान्डसँग एक खेलमा कीर्तिमानी जित निकालेको थियो। समग्रमा नेपालले पराजित हुँदा पनि जितको निकै नजिक पुगेर हारेको थियो, जसले टोलीको मानसिकता र आत्मविश्वासमा ठूलो सुधार आएको संकेत दिएको थियो। आगामी चुनौती टी–२०बाट ओडिआईमा स्विच। नेपालका लागि यस श्रृङ्खला विपक्षीका हिसाबले भन्दा पनि फर्म्याटका हिसाबले केही चुनौतीपूर्ण बन्न सक्छ। नेपालले पछिल्लो 4 महिनादेखि 50 ओभरको कुनै खेल वा अभ्यास खेलेको छैन। टी–२०मा सक्रिय रहेका खेलाडीहरू केही दिनकै अन्तरमा ओडिआईमा स्विच हुनुपर्ने अवस्था छ। यसका साथै ब्याटिङमा पनि ध्यान दिनुपर्ने देखिन्छ। टी–२० फर्म्याटमा लयमा रहेका ब्याटरहरूले संयमित प्रदर्शन गर्दै ओडिआई खेलको अवस्था बुझेर प्रदर्शन गर्न सकेमा नेपालले यो श्रृङ्खलाबाट महत्त्वपूर्ण 8 अङ्क बटुल्न सक्छ। प्रतिस्पर्धीहरूको अवस्था र हेड टु हेड। लिग–२ को तालिकामा हाल अमेरिका 20 खेलमा 28 अङ्क जोडेर दोस्रो स्थानमा छ भने स्कटल्यान्ड 30 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल 16 खेलमा 12 अङ्क जोडेर 7औं स्थानमा छ भने 16 खेलमा 6 अङ्कसहित युएई पुच्छारमा छ। अमेरिका 14 जित र 6 हारको नतिजा निकालेको अमेरिकाले यस लिग–२ साइकलमा नेपाल र युएईसँग हार बेहोरेको छैन। युएई 3 जित र 13 हारको नतिजा निकालेको छ। नेपाल भर्सेस अमेरिका ओडिआई 8 खेलमध्ये नेपालले 4 जित र अमेरिकाले 3 जित हासिल गरेका छन्। एक खेल टाई भएको थियो। नेपाल भर्सेस युएई ओडिआई 15 खेलमध्ये नेपालले 9 जित र युएईले 6 जित हासिल गरेका छन्। नेपाली टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, अनिल शाह, आरिफ शेख, भीम सार्की, गुलसन झा, साहब आलम रहेका छन्।